गान्तोक ओभर क्राउडेड भयो, गान्तोक यति साह्रो ओभर क्राउडेड भयो, आज तपाईँको रानी पुलदेखि गान्तोक पुग्नको लागि करिब करिब 2 घन्टा लाग्छ। अब तपाईँले भन्नुहुन्छ होला यो ट्राफिक है, यो ट्राफिकको समस्यालाई हल गर्ने सरकारले गर्नुपर्छ। पक्का हो, हामी सरकारमा छौँ, सरकारको जिम्मेवारी हो। तर तपाईँले हेर्नुहोस्, गान्तोकको रोडलाई हेर्नुहोस्, गान्तोकको रोडमा बढाउने जग्गा कहीँ पनि छैन। गान्तोकको रोड कहीँ पनि एक्सटेन्सन गर्ने जग्गा छैन, किन बिल्डिङै बिल्डिङ छ। कसैको घर तोडेर बनाउनु मिल्दैन, त्यो एलाउ पनि गर्दैन। घर तोड्नु पर्यो, हामीले रोड एक्सटेन्सनमा घर तोड्नु पर्यो है, त्यो पनि पोसिबल छैन। हामीले अल्टरनेटिभ रोड बनाउँदैछौँ। हामीले तपाईँको यो सियारीबाट जो चाहिँ रोयल प्लाजा होटेल भएर रानी पुलमा निस्किने त्यो रोड पनि साँगुरो भएकोले गर्दा हामीले यसपालि पहिल्यैदेखि काम गर्दैछौँ र हामीले धनराशि पनि यसपालि छुट्याएका छौँ। त्यो एक्सटेन्सन गर्न पनि कति ठाउँमा सक्दैन, किनभने अघिबाटै बिल्डिङ बनेको छ, त्यहाँनिर साँगुरो हुन्छ एक बा एउटा। अनि अर्को चाहिँ हामीले बाइपासबाट जो चाहिँ तपाईँको मेफेयरको है तपाईँको जो घुम्ती छ त्यहाँबाट लगेर हामी बनझाक्रे फल्स हुँदै तपाईँको गान्तोकमा आउने एउटा भयो। अनि हामीले जति पनि मेन रोड छ त्यो मेन रोड खुल्ला राख्ने हाम्रो हो। तर त्यति गर्दा पनि यो समाधान हुँदैन। तपाईँलाई किन हुँदैन त? किनभनेदेखि प्रत्येक महिना इन एभ्री मन्थ सिक्किम मोटर्सबाट मात्रै सोरुमबाट सिक्किममा गाडी कमसेकम 110देखि 125वटा चाहिँ बिक्री हुन्छ। मतलब त्यति रेजिस्टर हुन्छ एउटा कम्पनीबाट, सिक्किम मोटर्सबाट। त्यसपछि मारुति, त्यसपछि अरू कम्पनीबाट कति गाडी होला? कमसेकम प्रत्येक महिना सिक्किममा सिक्किमभित्रको सोरुमबाट मात्रै 300देखि 350 गाडीहरू रेजिस्टर हुन्छ यहाँनिर। भनेपछि तपाईँले हेर्नुहोस् त, 12 3 36 सालमा 3600 गाडी चाहिँ तपाईँको यहाँ पर्चेस हुन्छ। अनि हाम्रो के छ, जस्तो कसैले नोकरी पायो, कोही रेगुलर भयो, पहिलो नम्बरमा गाडी किनिहाल्छ फर्स्ट है, फर्स्ट। अब हामीले चुनावभन्दा अगाडि अहिलेसम्म 30,000 जना हाम्रो भाइ बहिनीहरूले रेगुलर गरेका छौँ र हामीले रेगुलर गरेका छौँ। उहाँहरूको एक वर्षसम्म उहाँहरू प्रोबेसन पिरियडमा त कम स्यालेरी पाउँछ, जो उहाँहरूले स्यालेरी पाउँदैछ त्यही पाउँछ। अब एक वर्ष भएपछि उहाँले स्केलमा पाउँछ, अनि पाउने बित्तिकै सबैले गाडी किन्छै किन्छ, उसको आइडेन्टिटी हो, पक्का किन्नु पनि पर्यो। किनभने ठक्क घरमा गाडी राख्दाखेरि सम्मान मान सम्मान पनि बढ्यो, गाडी किनेछ सबले, गाडी सबैले, चाहे कन्ट्र्याक्टरले बिल पाओस् गाडी किनिहाल्छ, अनि कसैले एरियर पाओस् गाडी किनिहाल्छ। बारी किन्दैन भनिन्छ नि, जान्नेले बारी किन्छ, नजान्नेले गाडी किन्छ। तर हाम्रो चाहिँ के छ, गाडी किन्नेमा धाउ लाग्छ, पुरा दौड छ। बारी किन्यो भने भाउ बढ्छ, गाडी किन्यो भने कङ्गाल हुन्छ। जसले बेसी गाडी किन्छ उसलाई जिप्सी किनिदिनु भयो भने उसले बारी नै बेच्नुपर्छ, पेट्रोल हाल्दा हाल्दा हाल्दा। त्यसले गर्दा हाम्रो एउटा आइडेन्टिटी हो, कसैलाई नकिन भन्न सक्दैन। अनि हामीले रिस्ट्रिक्सन पनि लाउन सक्दैन। जसरी भुटानमा तपाईँ कुनै पनि नयाँ गाडीको रेजिस्ट्रेसन हुँदैन जबसम्म कुनै पुरानो गाडी अक्सन हुन्छ। अक्सन एउटा भयो भने एउटा गाडी मात्रै किन्न पाउँछ। सिङ्गापुर त्यति विकसित तपाईँको देश हो, सिङ्गापुरमा गाडी किन्नु जति साह्रो केही पनि छैन, कसैलाई किन्न दिन्न, पुरा जस्टिफाई गर्नु पर्यो, पुरा किन किन्ने, मलाई पैसा छ गाडी किन्न पाउँदैन सिङ्गापुरमा यस्तो, किनभने उनीहरूले मेन्टेन गरेको छ ट्राफिक। तर हाम्रो चाहिँ के छ भने लु गाडी नकिन, रेजिस्ट्रेसन बन्द भन्नु साथ यहाँ हल्ला भइहाल्छ, ए गाडी रेजिस्ट्रेसन बन्द भयो। त्यसले गर्दाखेरि हाम्रो जुन जग्गा छ त्यसलाई तन्काउन सकिँदैन। तर अब हामीले हाम्रो टुरिस्टलाई चाहिँ अब हामीले यसरी डिस्ट्रिब्युट गर्नु पर्यो। एउटा हामीले हिजो अस्ति भर्खरै छुजा चेनबाट अब हामीले नथुलाको निम्ति 100वटा पास हामीले इस्यु गऱ्यौँ। अब रेसीबाट आएर जति पनि तपाईँको नथुला जाने, छङ्गु जाने टुरिस्टहरू चाहिँ उहाँ छुजा चेनमा बसेर होमस्टे होटेलमा बसेर त्यहाँनिर राम्रो राम्रो जग्गाहरू छ, त्यहाँबाट उहाँहरू उता जान्छन् नथुला, गान्तोक आउनु परेन। अनि अर्को चाहिँ अब हामीले जति पनि यो लाचा लाचुङ जाने, गुरुदुङमार जाने, अनि युङथाम भ्याली जाने, यो जम्मै जानेलाई चाहिँ अब हामीले आधी गान्तोक जान्छ, आधीलाई चाहिँ याङयाङमा राखेर तपाईँले राख्नु सक्नु पर्यो। भोलिपल्ट चाहिँ यहाँबाट सिधा लाचा लाचुङ युङथाम जान्छ, अनि लास्टमा घुमेर मात्रै गान्तोक एक दिन बसेर फर्कोस्। तर त्यसको लागि तपाईँ रेडी हुनु पर्यो नि त।
साथीहरू, आज चाहिँ म सिङताम गएको थिएँ हैन। अनि तपाईहरु धेरैजनालाई थाहा होला नि त, आज हाम्रो सीएम साहब चाहिँ याङगाङको प्रोग्राममा चाहिँ आउनुहुनेवाला थियो। अनि याङगाङ टु सिङतामको रोड चाहिँ कन्डिसन चाहिँ कस्तो छ, कस्तो खराब छ, कति साह्रो भत्किएको छ भनेर त अब तपाईहरुलाई थाहै छ हैन। तर आज चाहिँ रोडको कन्डिसन चाहिँ यस्तो चिरिक्कै यस्तो चिरिक्कै हैन। अनि कहाँनिर खाल्डा छ, कहाँनिर भत्किएको छ त्यो केही नदेख्ने के, छेउभित्ताको ढुङ्गाहरू पनि सबै हटाएर हाइवे जस्तो ठुलो रोड हैन। अनि नालीहरू यस्तो दामी चरक्कै पारेको कि, अनि बनायो अनि गर्यो भने चाहिँ हुने रहेछ क्या। अनि आज सीएम साहब आउने दिनमा त अनि त्यस्तो चरक्कै बनाउनु सकिँदो रहेछ। अनि मैले यसो सोचेँ क्या, हाम्रो सीएम साहबहरू, मिनिस्टर साहबहरू चाहिँ समय समयमा हाम्रो यो रोडतिर हैन, हाम्रो गाउँ बस्तीको रोडतिर पनि आइदिइबस्नु भयो भने चाहिँ हामीले पनि यस्तो दामी रोडमा चाहिँ गाडी कुदाउनु पाइने रहेछ हैन। अनि जति पनि ड्राइभर्सहरू, जति पनि गाडीको मालिकहरू, प्राइभेट गाडी अथवा ट्याक्सी गाडी जुनैको पनि आफूले कति दुःख गरेर किनेको हुन्छ नि त गाडीहरू हैन। अनि त्यो रोडको कन्डिसन ठिक छैन, खाल्डाखुल्डीमा कुदाउँदाखेरि कति दुःख लाग्छ, कति आफ्नो गाडीको माया लाग्छ हैन। अनि यसरी अब रोड राम्रो छ भने त हामीलाई पनि खुसी लाग्छ, अनि प्यासेन्जरहरूलाई पनि सुविधा हुन्छ, बिमारीहरूलाई पनि सुविधा हुन्छ। अनि समय समयमा चाहिँ हाम्रो सीएम साहबहरू यसो ठुल्ठुलो मान्छेहरू पनि आइदिइबस्नुहोस् है भन्न चाहन्छु क्या म चाहिँ। अनि ठुल्ठुलो मान्छेहरू हिँड्नु भएको बेलामा मात्रै अब रोड राम्रो हुने रहेछ, नभए त नहुने रहेछ नि त।